स्ट्यान्ड र मह कक्ष बरु लान सक्नुहुन्न भने यहीँ कतै राखेर जानुभए पनि हुन्छ। तपाईँले तल्लो कक्ष छाउरा भएको भन्छ त्यसलाई, त्यो कक्ष काखमा लिएर जानु, बाइकमा लानेले अथवा बोकेर जानेले नाम्लोले अथवा कसरी हुन्छ बोकेर जानु, अथवा गाडी ढुवानीमा लिएर जाने भने नहल्लाइकन नझकझकाइकन लिएर जानु र कुन ठाउँमा राख्ने हो त्यो ठाउँ फिक्स तय गर्नु। तय गरिसकेपछि भोलिबाट पर्सिपल्टबाट ठाउँ परिवर्तन गर्न पाइन्न भनेर भनिसकिएको छ। ल र राखेको 5 देखि 10 मिनटभित्रमा तपाईँले बुझो खोलिदिनु। जुन अगाडि जाली लगाएको काठको टुक्रा छ त्यो काटी छ, पिल्लास अथवा स्क्रुड्राइभर आँसीको चुचा केले हुन्छ त्यो झिकिदिनु। झिकिसकेपछि योभन्दा माथि प्लाईमा पनि जाली छ, मैले त्यो दिन प्र्याक्टिकलमा पनि तपाईँहरूलाई देखाएको छु। त्यो जाली खोल्नुहुन्छ भने खोलिदिइहाल्नु तुरुन्त। र अब त्यहाँभन्दा पछाडिको क्रियाकलाप हेर्न मन लागेको छ भने आँसीको चुचो छिराएर त्यो प्लाई उक्काएर चाका कतिवटा छ, रानीको स्थिति के छ, चाका भाँचिएको छ कि छैन, बच्चा भएको छ कि छैन, 5वटा फ्रेम दिन्छु भन्नुभएको छ, 2टा फ्रेम छन् कि, यी कुराहरू यावत कुराहरू तपाईँले आफ्नो हेर्ने अधिकार तपाईँहरूको छ। तर लर राखिसकेपछि रानीगेटै लाउनुपर्छ भन्ने अनिवार्य छैन। रानीगेट लगाउने भनेको कहिले भन्दा मौरीको सङ्कटकालमा अथवा मौरी भाग्छ कि भन्ने सङ्कटकालमा मात्रै रानीगेट लाउने हो। आज हामीले लिएर गएर रानीगेट लाउनु पर्ने छैन। तपाईँहरूले लिएर गएको मौरीको घार बुझो खोल्ने र अब ठाउँ परिवर्तन नगर्ने शर्तमा लिएर जानुपर्ने हुन्छ। र अब मैले भनिसकेको हो, यो वैशाख र जेठ भनेको मौरीको दसैँ हो। यति धेरै पोलन बोकेर आएको हुन्छ, तपाईँले लर बुझो खोलेको आधी घन्टा एक घन्टापछि लगभग खुट्टामा त्यो पोलन बोकेर आइसक्छ भनेको 5 मिनटमा यसले चरण क्षेत्र पत्तो लगाइकन क्रियाकलाप आफ्नो अगाडि बढाइहाल्छ। हामीलाई त एकदमै ढिलो भइसकेको छ, सकेसम्म मौरी हामीले 5 बजे बुझेर लिएर गएर यतिखेर बुझो खोलेर छोडिदिनु पाए भए यतिखेर काम गर्न थालिसक्थे। र भोलिपल्ट पर्सिपल्ट ठाउँ परिवर्तन गर्दै नगर्ने हिसाबले मात्रै आज बुझो खोल्नु होला। र चिनी पानी दिने हकमा चाहिँ हामीले प्रतिबद्धता जनाएका छौँ। कहिले कहिले दिने, साउन भदौ असोजमा चाहिँ चिनी पानी दिन्छौँ।